नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यो पाइथनको स्कुल लेभलको सेसनमा। अब आज चाहिँ हामी पाइथनको अर्को एउटा इम्पोर्टेन्ट फंक्सन इनपुट फंक्सनको बारेमा पढ्न गइरहेको छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ प्रिन्ट फंक्सनको बारेमा पढ्यौँ। प्रिन्ट फंक्सन भनेको चाहिँ एउटा यस्तो फंक्सन हो जसले चाहिँ इन्फर्मेसन दिन्छ है त, इन्फर्मेसन दिन्छ, हाम्रो प्रोग्रामको एउटा आउटपुट दिन्छ। हामीले के के कुराहरू लेखिरहेछौँ यहाँनिर हैन, त्यो कुराको आउटपुट चाहिँ युजरलाई देखाइदिन्छ भने त्यो प्रिन्ट फंक्सन भयो। अनि त्यसै गरी अर्को हाम्रो एउटा फंक्सन छ इनपुट फंक्सन। अब त्यो इनपुट फंक्सनले चाहिँ के गर्छ त भन्दाखेरि इन्फर्मेसनलाई लिन्छ है त। जस्तै listening to the computer, the input function छ, use input function to ask users question and get their answers। भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि अब यो इनपुट फंक्सन युज गरेर चाहिँ मैले युजरलाई केही कुराहरू सोध्न सके अनि उनीहरूको एन्सर चाहिँ लिन सके। That means we can take answers or information from the user using input function भन्न सकियो है त। अब हामी यसलाई प्रोग्राममा पनि हेरौँ अनि झन अझै धेरै क्लियर हुन्छ। सो अब यो स्टार्ट गर्नको लागि चाहिँ मैले अर्को एउटा नयाँ फाइल बनाउँछु, पाइथनको फाइल second.py। अब यो फाइलको नाम चाहिँ सधैँ हाम्रो डट भन्दा अगाडि जेसुकै हुन सक्यो, XYZ पनि हुन सक्यो, जेसुकै हुन सक्यो, तर डट पाई चाहिँ हुनै पर्यो है त अन्तिममा। यो डट पाई भनेको चाहिँ के हो त भन्दा एउटा पाइथन फाइलको एक्सटेन्सन भयो। पाइथन फाइलको एक्सटेन्सन भनेको यो चाहिँ पाइथनको फाइल हो है भनेर एउटा के हो त आइडेन्टिफिकेसन हो। अनि यो सधैँ डट पाई नै हुनुपर्छ जुनसुकै केसमा। ल अब हामीले यहाँनिर म यसलाई पनि अहिले टर्मिनललाई पनि क्लोज गरिदिन्छु। यहाँनिर चाहिँ सपोज मलाई चाहिँ एउटा केही युजरबाट इन्फर्मेसन लिनु छ है त। ल युजरको चाहिँ नाम लिनु छ, तेरो नाम के हो भनेर चाहिँ मैले लिनु छ भने म के गर्छु त जहिले पनि इनपुट फङ्सन युज गर्छु। अनि इनपुट फङ्सनमा इनपुट यहाँ अगाडि त इनपुट भयो, यो इनपुट भनेको फङ्सनको नाम भयो। अनि यो प्यारेन्थेसिस ब्राकेट चाहिँ हामी किन दिन्छौँ भन्दा, स्मल ब्राकेट चाहिँ किन दिन्छौँ त भन्दा चाहिँ यो चाहिँ जहिले पनि फङ्सनमा दिनै पर्छ है त, फङ्सनमा दिनै पर्छ। अनि अब पछि हाम्रो अलिकति एडभान्स हुँदै गइसकेपछि चाहिँ यो फङ्सनभित्र यो प्यारेन्थेसिसभित्र चाहिँ हामीले डिफ्रेन्ट भेरिएबलहरू पठाउँछौँ, त्यो चाहिँ हामी अर्को क्लासमा हेर्दै जान्छौँ त्यो बारेमा। अहिले जस्ट यसलाई सिम्पल राखौँ। यो भनेको के हो त एउटा फङ्सन हो है त। अनि फङ्सन चाहिँ प्रोग्रामभरि जहाँसुकै पनि रियुज गर्न पाइन्छ, रियुजेबल हुन्छ है त। अब यसमा कसरी लिने त हैन, कसरी चाहिँ हामीले युजरबाट एन्सर लिने भन्दाखेरि what is your name भनेर मैले यसरी दिएँ है त। यसरी दिएँ भने अब यो जस्ताको तस्तै प्रिन्ट हुन्छ अथवा डिस्प्ले हुन्छ हाम्रो कम्प्युटरमा। अनि योलाई चाहिँ हामीले रन गर्दाखेरि है, रन गर्दाखेरि चाहिँ जस्ताको तस्तै हाम्रो यो कुराहरू देखिन्छ भनेको युजरले यति कुरा देख्छ। अनि यो देखेर चाहिँ उसले चाहिँ के गर्छ त भन्दाखेरि इनपुट दिन्छ हामीलाई। अब यसको यो लाइनले चाहिँ के गर्यो त भन्दाखेरि युजरबाट इनपुट लियो हैन, एन्सर लियो, युजरको एन्सर लियो है त। यो लाइनले चाहिँ ठ्याक्कै के गर्यो भन्दा युजरबाट एन्सर लियो। तर अब एन्सर लिएर मात्रै भएन नि त हैन, एन्सर लिनु अनि लिएर काहीँ न काहीँ त राख्नु पर्यो। युजरले केही एन्सर दियो सपोज, त्यो एन्सरलाई चाहिँ हामीले काहीँ न कहीँ त राख्नु पर्यो नि त। हो, त्यो राख्ने काम चाहिँ अब कसले गर्छ भन्दा एउटा प्रोग्रामिङको केसमा भेराएबल भन्ने कन्सेप्ट हुन्छ। भेराएबल भनेको चाहिँ एउटा के हो त? भेराएबल भनेको के हो त भन्दाखेरि एउटा कन्टेनर हो है, कन्टेनर हो, कन्टेनर हो जसले भ्यालुलाई स्टोर गरेर राख्छ है त। अब यसलाई चाहिँ अहिले यति बुझौँ कि एउटा भेराएबल भनेको चाहिँ एउटा जस्ट अल्फाबेटिकल नेम हो जुनले चाहिँ भ्यालुहरूलाई स्टोर गरेर राख्छ है त। अहिलेलाई यति बुझौँ, किनभने हामी अर्को सेसनमा, अर्को अपकमिङ सेसनहरूमा चाहिँ भेराएबलको बारेमा चाहिँ डिटेलली बुझ्छौँ। अहिलेलाई जस्ट यति बुझौँ। अब यति पार्टले त युजरबाट इनपुट लियो, केही मागो युजरलाई, युजरले पनि केही दिन्छ हैन, नेम मागेको छ। अब युजरले नेम दियो भने त्यो नेमलाई चाहिँ कहाँ राख्ने भन्दा भेराएबलमा स्टोर गरेर राख्ने। भनेको यति कुराले माग्दैछ भने त यही कुरालाई चाहिँ हामीले भेराएबलमा राख्नु पर्यो। अब के गर्ने भन्दा यसको सबैभन्दा सुरुमा आउने नेम is equal to, अब के भयो त नेम is equal to चाहिँ युजरबाट इनपुट गरेर आएको जे कुरा छ, युजरले जे दिन्छ त्यही कुरा चाहिँ यो नेम भन्ने भेरिएबलमा राख्नु पर्यो है त। अब यहाँनिर चाहिँ के भइरहेछ, अलिकति सुरुमा बुझ्न गाह्रो हुनसक्छ यो कुरा। अब यति कुरा चाहिँ के को लागि रेस्पोन्सिबल भयो भन्दाखेरि युजरसँग केही कुराहरू इन्फर्मेसनहरू माग्नको लागि रेस्पोन्सिबल भयो। तर मागेर ल्याइसकेपछि त यति कुरामा यति ठाउँमै आउँछ नि त केही न केही। ल सपोज युजरले चाहिँ राम भनेर नाम दियो भने त त्यो नाम त यतिभरिमा आउँछ नि त। हो, यतिभरिमा आयो भने कस्तो के भयो त यहाँ बिहाइन्ड the scene चाहिँ भन्दा नेम is equal to Ram भनेर बस्छ क्या यसरी हैन। नेम is equal to Ram भनेर बस्छ भन्नुको मतलब यो राम चाहिँ कहाँ बस्छ, अब नेम भन्ने एउटा भेरिएबल छ, त्यो चाहिँ इक्विभ्यालेन्ट टु राम भयो है त। नेम भन्नु नै अब के भयो त राम भयो। यदि नाम चाहिँ सीता थियो भने नेम भन्नु नै के भयो त सीता भयो। अब सीता चाहिँ कहाँ छ, यो एउटा नेम भन्ने भेरिएबलमा छ भन्ने बुझ्नु पर्यो है त हामीले। यति छ अहिलेलाई, यति बुझिराखौँ। अब जस्तै मैले युजरबाट त लिएँ, अब लिएर युजरले के दियो भनेर युजरलाई देखाउनु पर्यो नि त हैन। त्यो देखाउने काम चाहिँ अब कसले गर्छ भन्दा प्रिन्ट फङ्सनले गर्छ नि त। अब यो सेसनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि इनपुट फङ्सन र प्रिन्ट फङ्सनलाई चाहिँ कम्बाइन्ड रूपमा हेर्छौँ है त। अब प्रिन्ट, अब मैले यहाँ प्रिन्ट गर्ने के त भन्दा नेम, युजरको नेम जे हो, युजरले जे डाटा दिएको थियो त्यही कुरालाई प्रिन्ट गर्नु पर्यो। जस्तै your name is भन्ने, त्यसपछि यहाँ आउने अनि यहाँनिर कमा दिने, त्यसपछि नेम है त। अब अघि भर्खरै मैले एउटा कुरा भनेको थिएँ, यहाँनिर यो नेम भयो, यो नेम भयो, यो नेम चाहिँ एउटा भेरिएबल भयो हैन। अनि त्यसपछि यो एउटा चाहिँ फङ्सन भयो। फङ्सनभित्र यहाँनिर हामीले हेऱ्यौँ भने यो प्यारेन्थेसिस ब्राकेटभित्र हेऱ्यौँ भने हामीसँग दुईटा डाटा छ क्या। यो एउटा डाटा भयो डाटा वान, अनि अर्को यो भेरिएबल भनेको पनि डाटा नै हो एक प्रकारको, यो एउटा डाटा भयो। दुईटा डाटा छ यहाँ, डाटा वान डाटा टू अथवा भ्यालु अनि भेरिएबल छ है त। यो चाहिँ हामीले के गरेको हो भन्दाखेरि हाम्रो यो फङ्सनलाई चाहिँ केही न केही कुराहरू चाहिँ दिएको हो क्या हामीले हैन, पठाइदिएको हो फङ्सनलाई चाहिँ यहाँबाट हामीले पठाइदिएको हो। हामीले यो प्यारेन्थेसिसभित्र चाहिँ यसरी यस्तो कुराहरू पनि हुन्छ है त। फङ्सनमा हामीले केही न केही कुराहरू पठाउन मिल्छ। यति भयो। अब मैले यसलाई प्रिन्ट गरेँ भने अथवा रन गरेँ भने यो प्रोग्रामलाई रन पनि त गर्नु पर्यो नि त हैन। रन गर्नको लागि चाहिँ मैले के गर्छु भन्दा यहाँनिर जान्छु, त्यसपछि न्यू टर्मिनल खोल्छु। न्यू टर्मिनल खोलिसकेपछि यहाँनिर हेर्छु के के छ हैन, मेरो फाइलको नामहरू चाहिँ यो डाइरेक्टरीभित्र के के छ त।
जस्तै यो डे 1 छ हैन, मेरो चाहिँ यो डे 1 भित्र छ। सो म डे 1 भन्ने फोल्डरभित्र जानुपर्छ सुरुमा, डे 1, अनि त्यसपछि फेरि एलएस गर्छु। एलएस गरेँ भने मसँग यहाँ दुईटा फाइल रहेछ क्या हैन, फर्स्ट डट पाई र सेकेन्ड डट पाई। अब मैले फाइल चुज गर्नु पर्यो। किन चुज गर्नु पर्यो भन्दा यो कुरा फाइल 2 मा चाहिँ अहिले हामीले प्रोग्राम लेखिरहेछौँ, फाइल 2 लाई रन गर्नु पर्यो, सेकेन्ड डट पाईलाई है त। त्यसलाई रन गर्नको लागि अब हामी के गर्छौँ, पाइथन त्यसपछि सेकेन्ड डट पाई भनेर हान्छु। जस्ट यति गऱ्यो भने अब यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ के आउँछ त, हेरौँ है त। यहाँनिर चाहिँ के आइरहेछ, what is your name भनेर आयो। सोधो क्या कम्प्युटरले चाहिँ अब हामीलाई के गरिरहेछ, यो प्रोग्रामले, कम्प्युटरले भन्दा पनि यो हामीले अहिले लेखेको प्रोग्रामले चाहिँ के गरिरहेछ त भन्दाखेरि हामीलाई सोधिरहेछ तेरो नाम के हो। अब किनभने युजर त म भएँ नि त हैन, अथवा अरू कसैले कम्प्युटर युज यो प्रोग्राम चलाइरहेछ आफ्नो कम्प्युटरमा भने युजरको भयो त त्यही मान्छे भयो हैन। अब मैले यहाँनिर चाहिँ नाम दिन्छु, मेरो नाम चाहिँ के हो त भन्दा ल सपोज हरि हो अरे। अब मेरो नाम हरि हो भने मैले हरि गरेर इन्टर गरेँ भने your name is Hari भनेर आयो क्या। भनेको अब भन्नुको मतलब के भएछ त भन्दाखेरि यो कुरा चलो सुरुमा हो, यहाँदेखि हेरौँ यतिमा यो कुरा चलो, यो कुरा चलेपछि मैले यहाँ जे म्यासेज थियो, मलाई जे म्यासेज थियो यो डबल कोटेसनभित्र त्यो कुरा सर्लक्कै यहाँ आयो। अनि त्यसपछि मलाई सोधो यसले, यो इनपुट फङ्सनले चाहिँ तेरो नाम के हो भनेर सोधो। मैले हरि भनेर दिएँ। हरि भनेर दिएँ भने अब यो नेम भन्ने भेरिएबलमा के बस्छ त भन्दाखेरि हरि भनेर बस्छ नि त हैन, हरि। अब name is equal to Hari भन्नुको युजरको नाम चाहिँ के रहेछ, हरि रहेछ। अब यहाँनिर हामीले हेऱ्यौँ भने यो कुरा सुरुमा हेरौँ, डिकोड गरौँ है यसलाई, your name is हैन, your name is भनेर आएको छ। अब your name is आउनु भनेको यतिसम्म एउटा डाटा प्रिन्ट भयो यहाँसम्म, अनि यहाँदेखि पछाडि चाहिँ भ्यालु अफ भेरिएबल भनेको भेरिएबलमा जे भ्यालु छ त्यही प्रिन्ट भयो। भनेको यो भेरिएबलमा के भ्यालु थियो त अहिलेको हाम्रो रिसेन्ट रनिङमा, रिसेन्ट एक्जिक्युसनमा, एक्जिक्युसन भनेको चाहिँ हाम्रो प्रोग्राम रन भएको भनेको है। अनि यहाँनिर चाहिँ हरि थियो नि त, हो त्यही हरि चाहिँ यहाँनिर आयो यसरी। यो अलिकति बुझ्न गाह्रो हुनसक्छ सुरुमा। हाम्रो जस्ट के भइरहेछ, भेरिएबलमा यसले इन्फर्मेसन लियो, भेरिएबलमा स्टोर गर्यो, अनि त्यही भेरिएबलमा भएको जे भ्यालु छ त्यसलाई चाहिँ यहाँनिर हामीले प्रिन्ट गर्नको लागि प्रिन्ट फङ्सनमा हालिदियौँ, अनि त्यहाँ जे छ त्यही आयो यसरी। अब जस्तै मैले फेरि अर्को पटक रन गरेँ, पाइथन second.py भनेर भने what is your name भन्छ, ल कृष्ण भनेर हाने, इन्टर गरेँ, your name is Krishna भन्नुको मतलब के भयो त, यो भेरिएबलमा कृष्ण बस्यो, name is equal to Krishna भयो हैन। Name is equal to Krishna भइसकेपछि your name is double कोटेसनमा जे छ यसलाई हामी डाटा भन्छौँ। हो यो डाटा यहाँसम्म यति प्रिन्ट भयो, किनभने प्रिन्ट फङ्सनले त युजरलाई इन्फर्मेसन दिने हो। त्यसपछि नेमको ठाउँमा चाहिँ यो चाहिँ एउटा प्लेस होल्डर जस्तो भयो क्या, नेममा जे छ त्यही यहाँ आइज भनौँ। नेममा के थियो, कृष्ण थियो, त्यही कृष्ण यहाँ आयो र यसरी प्रिन्ट भयो है। यो कुरा बुझ्न एकदमै जरुरी छ, हामीले जसरी पनि बुझ्नुपर्ने हुन्छ यो दुईटा फङ्सनलाई। अब अलिकति यसलाई चाहिँ हामी अर्को स्टेपमा नि हेरौँ। ल सपोज एज, अब मलाई चाहिँ एज प्रिन्ट गर्नु मन लाग्यो है त, युजरसँग माग्ने how old are you भनेर सोधेँ मैले है त। अनि त्यसपछि प्रिन्ट you are, त्यसपछि ल यहाँनिर plus age plus years old भनेर मैले यसरी दिन्छु। अब यो स्टेटमेन्टमा थोरै डिफ्रेन्ट युज गरेको छु, मैले डिफ्रेन्टली युज गरेको छु, त्यो कुरा पनि म बुझाइहाल्छु यहाँ। अब त्यसपछि हेरौँ यसमा के हुन्छ। मैले यो प्रोग्राम फेरि रन गरेँ भने Python second dot py, what is your name Krishna, how old are you. अब यो हाम्रो यो प्रोग्राम चाहिँ जहिले पनि स्टेप बाई स्टेप रन हुन्छ है त। First step, second step, third step, fourth step. First step run भयो, मलाई नाम सोधो। सेकेन्ड स्टेपमा के भयो, your name is भनेर आएको छ, your name is Krishna run भयो। अब थर्ड स्टेपमा यो रन भयो। अब यसले मलाई के गर्यो, यति केसले मलाई how old are you भनेर सोध्दैछ। अब मैले यहाँनिर 20 दिएँ भने अब यो 20 एज चाहिँ कहाँ बस्छ त, एज भन्ने भेरिएबलमा बस्छ हो। अब यसरी इन्टर हान्यो भने you are 20 years old भनेर आयो। भन्नुको मतलब यो कुरा चाहिँ अब रन भयो। अब यसमा चाहिँ के भइरहेछ त, अलिकति डिफ्रेन्ट छ यो हैन। यहाँदेखि यहाँसम्म यति डबल कोटेसनभित्र जे छ त्यो जस्ताको तस्तै आयो। यो चाहिँ अलिकति रिडेबल बनाएको है, हेर्दाखेरि अलिकति रिडेबल देखियोस् भनेर रिडेबल बनाएको यसलाई। You are भनेको छ यहाँसम्म। त्यसपछि प्लस साइन दिएँ मैले, अनि एज दिएँ, अनि त्यसपछि फेरि प्लस साइन दिएँ, अनि त्यसपछि बाँकी रहेको इयर्स ओल्ड भनेर दिएँ मैले। यहाँ जस्ताको त्यस्तै भनेको यहाँदेखि यहाँसम्म जे छ त्यो यहाँ प्रिन्ट भयो विथ एउटा स्पेस है। यो पनि याद गर्नुपर्छ जहिले पनि। यहाँनिर मैले एउटा स्पेस दिएको थिएँ नि त यसरी, हो यो स्पेस पनि प्रिन्ट भएको छ, यहाँ ग्याप छ नि, हो यो ग्याप पनि आएको छ। अनि एज ठ्याक्क यो प्लस एज प्लस भएको ठाउँमा चाहिँ मेरो जति मैले यहाँ भ्यालु दिएको त्यति नै आयो यहाँ 20 भनेर, किनभने हामीले एज भन्ने भेरिएबललाई यहाँ रियुज गरेको छौँ नि त हैन। सुरुमा यसले युजरलाई मागेर यसमा स्टोर गरेर राखो, स्टोर गरेर राख्ने बित्तिकै मैले चाहिँ के गरेँ, यहाँनिर चाहिँ युज गरेँ यसरी। अब युज गरिसकेपछि यहाँनिर आयो यस्तो हो, त्यसपछि इयर्स ओल्ड भनेर आयो। अब के छ यहाँ, इयर्स ओल्ड भनेर आयो यस पछाडि। भन्नुको मतलब यो चाहिँ हाम्रो अलिकति रिडेबल, हेर्दाखेरि अलिकति रिडेबल इन्फर्मेटिभ लाग्यो नि त, फुल इन्फर्मेसन दियो नि त यसले। त्यसको लागि चाहिँ हामीले यसरी राख्छौँ सधैँ। अब यति कुराहरू छ। यो दुईटा चाहिँ के भयो त हाम्रो भन्दा इनपुट फङ्सन र प्रिन्ट फङ्सनको कम्बाइन्ड फर्म भयो, कम्बाइन्ड भर्जन भयो, दुइटै मिलो क्या हैन।